यो किताब हेरेपछि मलाई चाहिँ पुरुषोत्तम भट्टराई गुरुको, आदरणीय गुरु पुरुषोत्तम भट्टराई गुरुकै भनाइलाई चाहिँ म यहाँ पनि पहिले राख्न चाहन्छु। गुरुले चाहिँ हामीले श्राद्ध गर्दाखेरि गुरुले बार बार भन्ने गर्नुहुन्थ्यो, यो तर्पण चाहिँ तिमीहरूले यो महालय के अरे यो एकोद्दिष्ट र महालय श्राद्ध गर्दाखेरि पछाडि गर्नुपर्ने, तिमीहरू चाहिँ अगाडि गर्छौ, यो कुरा भएन भनेर भन्नुहुन्थ्यो। अनि गुरुले भन्दाखेरि पनि मलाई अब 2-4 वर्ष मैले त्यसै गरेँ, अगाडि नै गरेँ। अनि गुरुले आखिरमा के भन्नुभयो भनेदेखि होइन, यो तैँले अझै भनेको मानिनुहोस्, त्यस कारणले कि त आफूले मूल किताबहरू हेर्नु पर्यो, त त हेर्न सक्लास्, संस्कृतै पढेको मान्छे, आचार्य गरेको मान्छे, अब कि त आफैले किताब हेरेर चाहिँ त के रहेछ कसो रहेछ कसरी गर्नुपर्ने रहेछ भने त विचार गर, होइन भनेदेखि यो अरू त्यो किताब मूल किताब हेरेका मान्छेले भनेको कुरा, विद्वानहरूले भनेको कुरा मान भनेर भन्नुभयो। त कि त मूल किताब हेर्नु पर्यो आफूले, कि त विद्वानहरूले भनेको कुरा मान्नु पर्यो, यही कुरा हो। त यो मूल सूत्रलाई चाहिँ हृदयङ्गम गरेर मैले अब गुरुसँग चाहिँ अब के गर्ने त, गुरुले भन्न त 2-4 वर्ष अगाडिदेखि भन्दै जानुभएको थियो, यो महालय पनि यो भएन, यो तर्पण पनि भएन भनेर भन्दै गर्नुभएको थियो। मलाई किताब देखाइदिनुहोस् न त, किताब दिनुहोस्, म किताब हेर्छु भनेर चाहिँ मैले भनेपछि गुरुले विभिन्न किसिमका श्राद्ध सम्बन्धी विषयवस्तुहरू यो किताबमा यहाँ यहाँ छन् भनेर चाहिँ सबैले हेर भनेर मलाई राखिदिनु भयो। अब गुरु र म त अहिले सँगै छौँ, हाम्रो बसाइ नजिकै छ, सान्निध्यमा छु, त्यसले गर्दाखेरि केही आफूलाई शङ्का लागेका कुराहरू पनि गुरुसँग सोध्न ओर्न पनि मलाई सजिलो छ अहिले। त्यस्तो भएको हुनाले मैले सबै किताब हेरेँ। हेरिसकेपछि चाहिँ तर्पणको विषयमा त म छर्लङ्गै भइहालेँ। हेर्नुहोस्, कतिपय कुराहरू त हामीले चाहिँ अब परम्परागत हाम्रा बाबुबाजेहरूले गरेको भन्छौँ नि, तर त्यो बाबुबाजेहरूले कसरी गरे यो चाहिँ मैले चाहिँ अब बुझ्न सकिनँ। यसमा कोसरा सरले पनि त्यो लेख्नु भएको छ, लेख्नु त होइन। अब किताबहरू, शास्त्रका मूल किताबहरू चाहिँ एकातिर कुराहरू छन् होइन, काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तो मूल किताब मूल सिद्धान्त एकातिर छ, हाम्रो व्यवहार अर्कोतिर छ। यस्तो किसिमको चाहिँ हामीले देख्यौँ, यहाँ देखियो है। त्यस्तो खालको मैले देखेपछि अनि मैले चाहिँ पुरुषोत्तम गुरुले भन्नुभएको कुरा चाहिँ अब मलाई पूर्ण विश्वास भयो। अब म महालय श्राद्ध पनि त्यसै गरी गुरुले जसरी भन्नुहुन्छ म त्यसै गरी गर्छु, मैले हेरेँ, तर्पण पनि म त्यही किसिमले गर्छु भनेर चाहिँ त्यो गर्दाखेरि अब म यो विषयमा हाम्रो कोसरा सरले जुन किताब लेख्नुभयो त्यसको विषयमा चाहिँ म आधा भनौँ, आधा त्यसका जुन सिद्धान्तहरूको विषयमा चाहिँ म पूर्व पहिले नै अब म जानकार भइसकेका थिएँ। अब आधा चाहिँ अरू अहिले कोसरा सरको किताब हेरेर अरू बढ्ता मैले यसमा जान्ने मौका पाएँ, धेरै कुराहरू जान्ने मौका पाएँ। अब यसमा त अब झन् अरू नयाँ कुराहरू त अब जस्तो प्रोष्ठपदी श्राद्ध हाम्रो अब यहाँ अहिले मैले थाहा पाएअनुसार हाम्रो पुरुषोत्तम भट्टराई गुरुले मात्रै गर्नुहुन्छ, अरूले कसले गर्नुहुन्छ यो मलाई अहिलेसम्म थाहा छैन। प्रोष्ठपदी श्राद्ध, यो प्रोष्ठपदी श्राद्धको विधि पनि यहाँ आयो, यो मेरो लागि अत्यन्त नयाँ कुरा हो। तर गुरुसँग म सोद्धा थिएँ यो कसरी गर्नुपर्छ भन्दाखेरि यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भन्नुहुन्थ्यो। यो अनिवार्य श्राद्ध हो, हामी सबैले गर्नुपर्ने श्राद्ध हो, यो अनिवार्य श्राद्ध हो रहेछ। यो 4 पिँढीदेखि माथिका 3 पुस्ताहरूको श्राद्ध, यो प्रोष्ठपदी श्राद्ध, यो जस्तो अब 16 श्राद्ध लाग्ने पूर्णिमाको दिन गर्नुपर्ने, यो पुरुषोत्तम गुरुले मात्रै गर्नुहुन्छ मैले थाहा पाएकोमा। अहिले कोसरा सरले त्यसको विधि चाहिँ यो अध्ययन, ठुलो अध्ययन गरेर लेख्नुभयो। उहाँले पनि सायद यो श्राद्ध गर्नु भएको छैन होला, अब गर्नु चाहिँ के गर्नु, किताब अब विधि नै लेखिसक्नु भनेपछि अब गर्नु चाहिँ के गर्नुहुन्छ है, अब हेर्नु छ है। त्यसो छ। अब यो श्राद्ध भन्ने कुरा चाहिँ कस्तो भने अत्यन्त जटिल विषय पनि रहेछ। जस्तो अब देवपूजाको विषयमा भन्दा पनि यो पितृकर्मको कुरा हो। पितृकर्मको विषयमा चाहिँ अत्यन्त जटिल छन्, धेरै नियमहरू छन्, साना सूक्ष्म सूक्ष्म कुराहरू छन्। अब यसमा चाहिँ के छ भन्दाखेरि यो हरेक कुराहरू जस्तो यसमा श्रद्धा हुनु पर्यो मुख्य कुरो त। अब अहिले चाहिँ हाम्रो यो समाजमा अब जस्तो अब यजमानहरू पनि भनौँ, उनीहरूले हतार हतार श्राद्ध गरेर अब कोही कोही भन्छन् अब मलाई श्राद्ध गर्नु छ अपराह्नमा, अब यो बिहानै सकेर चाहिँ कता कुदिहाल्नु पर्ने स्थिति भएको हुनाले अब पुरोहितजीहरूलाई पनि त्यही भन्छन्, मेरो त यतिखेर सक्नु पऱ्यो, 9 बजे सक्नु परेको छ है मलाई चाहिँ। अब हाम्रो यजमानहरूको पनि स्थिति त्यस्तो छ। अब पुरोहितहरूलाई पनि अब यो महालयको बेलामा त उस्तै पुरोहितहरूलाई त अब 4-5वटा सम्म चाहिँ महालय श्राद्ध पनि भ्याउनु पर्ने स्थिति पनि कतिपय छ, त्यस्तो पनि देखिएको छु मैले। पहाडी क्षेत्रतिर अहिले पुरोहितहरू नै पाइँदैनन्, पुरोहितहरू नहुने भएको हुनाले उहाँहरूले चाहिँ अब जसरी तसरी चाहिँ भ्याइदिनु परेको छ। अब त्यस्तो किसिमको स्थिति भएको हुनाले अब जस्तो विधि जस्तो पद्धति भए पनि त्यो पद्धति अनुसार श्राद्ध हुने यो हाम्रो श्रद्धा, श्राद्ध गरिने जुन श्रद्धा हाम्रो पुरोहित वर्गमा पनि छैन र यजमान वर्गमा पनि त्यस्तो देखिँदैन, कममा मात्रै त्यस्तो किसिमको श्रद्धा देखिन्छ। श्रद्धाको भावलाई श्राद्ध भनिन्छ, त्यस्तो छ। अब त्यसमा शुद्धता पनि हुनु पर्यो, अब यो शुद्धता भनेको वाक्यमा शुद्धता पनि हुनु पर्यो, त्यस्तै अब द्रव्यमा शुद्धता पनि हुनु पर्यो, भावमा शुद्धता पनि हुनु पर्यो, मनशुद्धि हुनु पर्यो। यी शुद्धताको कुराहरू पनि छन्। समयको कुरा पनि ख्याल गर्नु पर्यो, श्राद्धको कुन समय हो, कुन बेला हो है, इत्यादि हरेक कुराहरू चाहिँ छन्। अब यी सबै कुराहरूको विषयमा विचार गर्दाखेरि अहिले जुन हामीले हाम्रो समाजमा गर्ने गरेको जुन अब एकोद्दिष्ट र एकोपार्वणको विषयमा त अब केही कुराहरू छन्, यहाँ अलिकति फरक कुराहरू देखिएका छन्। यसमा केही पद्धतिहरू, विधिहरू हो। हाम्रो कोषराज सरले यो अन्तिममा दिनुभएको छ जुन श्राद्ध सिद्धान्त भनेर, त्यो श्राद्ध सिद्धान्तमा चाहिँ ती नियमहरू शास्त्रमा के कुराहरू छन् त भन्ने कुरा त्यहाँ दिएको छ। त्यो कुरा अनुसार हेर्दाखेरि चाहिँ यी सबै त्यो श्राद्धको सिद्धान्तहरू नियमअनुसार चाहिँ यहाँ उल्लेख गरिएका कुरा छन्। त्यसमा हामीले गरिरहेकामा केही कुरा अलिकति केही केही कुराहरू मात्रै फरक छ। त्यो चाहिँ मैले हेर्दाखेरि त्यो सबै श्राद्धका लागि अलिकति सामान्य नियमहरू पनि छन्, सबै श्राद्धमा मिल्ने खालका नियमहरू पनि मैले देखेँ। त्यस्तो छ। अब यहाँ हाम्रो चाहिँ के छ त भन्दाखेरि पितृहरूले हामीले दिएको दान, पिण्डदान आदि गरेका जुन श्राद्ध कर्ममा जुन दिइन्छ पितृहरूलाई स्मरण गरेर त्यो पितृहरूले पाउँछन् भन्ने यो एउटा विश्वास नै छैन क्या। हामी त्यो किसिमको त्यो विश्वास नभइदिएको कारणले गर्दाखेरि हामीहरूले हाम्रो समाजमा यो श्राद्धको विधिबारे चाहिँ अलिकति अनास्था, उपेक्षा भनौँ न गरेको देखिएको छ। त्यस कारणले अब त्यसको विषयमा पनि अब पितृहरूलाई दिएको दान हामीले चाहिँ हाम्रो पितृहरूले उपलब्ध गर्छन्, उहाँहरूले पाउनुहुन्छ भन्ने कुरामा हाम्रो कोषराज सरले यो एक दुईवटा उदाहरण पनि त्यहाँ दिनुभएको छ। जस्तो उहाँको पिताजीको एउटा प्रसङ्ग पनि उहाँले त्यहाँ दिनुभएको छ। उहाँको पिताजीले खास्टो सपनामा खास्टोमा आएको कुरा हो। अब यो कुराहरू पनि यसो अध्ययन गर्दाखेरि हामीले बुझ्दछौँ र उहाँले खास्टो दिइसकेपछि त्यस्तो किसिमको सपना यहाँ देख्नु भएन। हुन त सपनाको कुरा हो, तर स्वप्न भए पनि यो कतिपय चाहिँ ठाउँमा विपनाकै जस्तो चाहिँ अब अवस्था पनि यो देखिएको छ, ठ्याक्कै मिल्ने किसिमको अवस्था पनि देखिएको छ त्यस्तो किसिमको घटना। जस्तो अब मैले यहाँ धरानको कुरा गर्दाखेरि हाम्रो हरि खनाल भन्ने यहाँ एकजना चाहिँ दन्तकाली मन्दिरकै छेउमा चाहिँ हुनुहुन्छ, अहिले त काठमाडौँतिर बस्नुहुन्छ प्रायः। हरि खनालका पिताजी भागवत प्रसाद खनाल, उहाँको निधनमा अब सानो मैले छोटो एउटा कोट्याएँ, हेर्नुहोस् है, यो मलाई म जहाँसुकै पनि यसको उदाहरण दिन्छु, यो अत्यन्तै प्रत्यक्षै किसिमको घटना जस्तो चाहिँ भइरहेको छ। हुन चाहिँ सपनाको घटना, सपना नै हो। अब उहाँहरूको जस्तो हरि खनालजीको पिताजी भागवत खनाल खस्नुभयो, उहाँको मूल पुरोहित भनेको चाहिँ एकजना सायद निरोला हुनुहुन्थ्यो क्या जस्तो लाग्छ मलाई, निरोला हुनुहुन्थ्यो। तर हाम्रो पुरुषोत्तम गुरुलाई पनि उहाँहरू धेरै मान्ने भएको हुनाले उहाँको अब दशादि कार्य गर्दाखेरि कतिपय दानहरू, सैया दानहरू चाहिँ पुरुषोत्तम गुरुलाई दिनुभएको रहेछ। कति महिना भएपछि 5-6 महिना भइसकेपछि त्यो पुरोहित, मूल पुरोहितले चाहिँ सपनामा देखे, त्यसले भागवत प्रसाद जो आउनुभयो, जो खस्नु भएको थियो हरि खनालजीका पिताजी, उहाँले चाहिँ अब के भन्नुभयो भन्दाखेरि मलाई यो एउटा पानी खाने लोटा चाहिँ भएन, अलिकति यो पानी खाने लोटा चाहिँ चुहुनै परेको हुनाले पानी हाल्नै पाइनँ, यस्तो किसिमको चाहिँ उहाँले भन्नुभएछ। अनि उहाँले त अब हरि खनालजीलाई भन्नुभयो, तपाईँको पिताजीले स्वप्नमा आएर यस्तो भन्नुभयो भनेर चाहिँ उहाँले भन्नुभयो। अनि अब लोटा कता दान दिएको थियो त भनेर चाहिँ खोजी गर्दाखेरि पुरुषोत्तम गुरुलाई दान दिएको रहेछ। पुरुषोत्तम गुरुलाई सोध्नुभयो, भरे सोद्धाखेरि चाहिँ अब त्यो अब हामीले त चलाएको छैन, त्यो त हेर्नुपर्छ के कस्तो छ, साँच्चै चुने नै हो कि भनेर चाहिँ अनि भन्नुभयो। हेरौँ त भन्दाखेरि हेर्दाखेरि त ठ्याक्कै पानी त चुने नै हुँदो रहेछ, चुने नै रहेछ। अब त्यस्तो किसिमको यो एक किसिमको प्रत्यक्षै घटना जस्तो चाहिँ यो हाम्रो यही धरानमा पनि त्यो घटेको छ। अनि पछि चाहिँ लोटा दान गरिदिए। त यसरी अब यो दिएको दान चाहिँ पितृहरूले प्राप्त गर्छन्। त्यस कारणले हामीले चाहिँ जसरी विधि विधान अनुसार गर्नुपर्छ, यो दान गर्नुपर्छ, श्राद्ध गर्नुपर्छ भन्ने विश्वास हाम्रो समाजमा हाम्रा पुरोहितहरूलाई पनि हामीले जगाउन सकेका छैनौँ। हाम्रा यजमानहरू पनि त्यस्तै किसिमका भए। अब यो पुरोहित र यजमान सबै मिलेकै भयौँ भनौँ न, एक किसिम त्यस्तो किसिमको अवस्था छ। र अहिले जुन यो कोषराज सरले जुन यो ग्रन्थ अहिले प्रकाशित गर्नुभयो, यो अत्यन्तै महत्त्वपूर्ण ग्रन्थ छ। अब श्राद्धको विषयमा ठुलो जिज्ञासा राख्ने व्यक्तिहरूको लागि चाहिँ यो एक किसिमको यो चाहिँ के भन्दाखेरि यो ठुलो ज्ञानको एउटा भण्डार नै हो भनेर भन्न सकिन्छ है। श्राद्धको विषयमा ज्ञानको भण्डारै भन्छु म, यो ज्ञानको भण्डार हो। श्राद्धको विषयमा श्राद्ध पद्धतिमा भएका कुरा भन्दा पनि त्यसमा पालन गर्नुपर्ने अन्य नियमहरू प्रशस्त मात्रामा चाहिँ यसमा लेखिएका छन्। त्यो श्राद्ध सिद्धान्तको रूपमा, भूमिकाका रूपमा उहाँले प्रश्न पार्नुभएको छ। अब तर्पणको विषय छ, म पहिले तर्पणको विषयमा भन्छु, किनभने तर्पण चाहिँ कस्तो छ त भन्दाखेरि यो श्राद्ध पछि नै गर्ने भन्ने कुरा होइन, श्राद्ध अनुसार हुन्छ भन्ने कुरा चाहिँ हाम्रो मूल किताबहरू ग्रन्थहरू हेर्दाखेरि थाहा हुन्छ। धर्मसिन्धु, निर्णय सिन्धुहरूमा पनि लेखिएको छ, अन्य ग्रन्थहरूमा पनि, मूल ग्रन्थहरूमा पनि लेखिएको छ। अब यो चाहिँ पद्धति कार्यहरूले अहिलेको हाम्रो समाजमा आएका जुन प्रचलित पद्धतिहरू छन् त्यसमा पहिले तर्पणको विधि लेखिदिए, त्यो लेखिदिएको हुनाले अरू केही कुरा हेरिएन। पहिले तर्पणको विधि भएको हुनाले अब पहिलो अध्याय त्यही तर्पणै भयो, पहिलो अध्याय नपढिकन दोस्रो अध्याय त पढिँदैन, त्यसैले पहिलो अध्याय गर्नुपर्छ भनेर तर्पण पहिले गर्न थाले। जेसुकै श्राद्ध होस् त्यस्तो किसिमको गर्न थाले। तर चाहिँ अब वार्षिक श्राद्धमा चाहिँ पछि तर्पण गर्छन्। तर्पणको विषयमा चाहिँ महालय एकोदिष्ट एकपार्वणमा पछि गर्नुपर्ने र तीर्थ श्राद्धमा हामीले गर्ने त अब दर्श श्राद्ध त अहिले हामी गर्नै छोडिहाल्यौँ। तीर्थ श्राद्धमा चाहिँ पहिले सुरुमा गर्नुपर्नेमा एकदम उल्टो देखिएको छ। तीर्थ श्राद्धमा पछि गर्छन्, पद्धति पुरानो पद्धतिहरूमा पछि गर्ने भनेर चाहिँ लेखिदिएको छ, पिण्डमाथि गर्ने भनेर एकदम उल्टो पाल्टी छ क्या। अब यो शास्त्रमा जस्तो किसिमको उल्लेख गरिएको छ, जस्तो जसरी गर्नु भनेको छ त्यसरी गर्दाखेरि चाहिँ त्यसमा कुनै नोक्सानै छैन है। तर्पण पछि गर्नु भनेको कुरामा चाहिँ पछि गर्दाखेरि कुनै नोक्सानै छैन। हेर्नुहोस्, पछि गर्नुपर्छ है भनेर कतिपय यजमानहरूलाई मैले भने भन्दाखेरि पनि उहाँहरूले होइन हाम्रो त बाबुबाजेले चाहिँ अगाडि गर्ने गरेको अगाडि नै गरिन्छ भनेर त्यसरी पनि गर्नुभयो। अब यसमा म पुरुषोत्तम गुरुकै कुरा अब त्यो सूत्र कि मूल किताब हेर्नु पर्यो कि चाहिँ विद्वानहरूले भनेको कुरा मान्नु पर्यो, त्यही सूत्र लाग्छ। अब त्यही सूत्र कतिपयले लगाएका छैनन्, त्यस्तो छ मोटामोटीमा। अब यहाँ यही किसिमले चाहिँ यो तर्पण गर्नुपर्छ भनेर कोसरा सरले लेख्नुभएको छ। यसमा पर्याप्त मात्रामा चाहिँ यसका आधारहरू पनि दिनुभएको छ। यो हेर्न लायक छ, यो सबैले हेर्नुपर्छ, हेरिसकेपछि मात्रै बुझिन्छ। यसको बारेमा यो अहिले यो 15 मिनटमा भनेर चाहिँ यी कुराहरू सबै स्पष्ट पार्न सकिन्छ भन्ने कुरा मलाई पनि लाग्छ है। त्यस्तो छ। अब तर्पणको विषयमा त्यो कुरा भयो। अब यसमा पनि तर्पणमा पनि हेर्नुहोस्, अब यो भीष्म तर्पण गर्ने कि नगर्ने भन्ने कुरामा अब श्राद्धमा तर्पण भीष्म तर्पण गर्नु हुँदैन। यो गर्न यो खालि यो स्नानाङ्ग र नित्य तर्पण मात्रै भीष्म तर्पण हो भन्ने कुरा उहाँले लेख्नुभएको छ। त्यस्तै अब वस्त्र निष्पीडन, अब यो हामीले चाहिँ श्राद्धाङ्ग तर्पणमा पनि वस्त्र निष्पीडन गर्ने गरेका छौँ, लेखिदिएको छ त्यो तर्पण विधिमा। अब अहिले चाहिँ उहाँले त्यसको आधारै यहाँ दिनुभएको छ। स्नानाङ्ग तर्पणमा मात्रै यो के हुन्छ, वस्त्र निष्पीडन हुन्छ। र त्यो वस्त्र निष्पीडन गर्दाखेरि हामीले कुनै कतैको कपडा खोजेर चाहिँ त्यहाँ त्यसलाई चाहिँ भिजाएर निचोर्ने पनि होइन। स्नान गर्दाखेरि आफूले जुन वस्त्र लगाएर स्नान गरिएको छ त्यो वस्त्र निचोरिदिने हो, स्नानाङ्ग वस्त्र नै निचोरेर वस्त्र निष्पीडन गर्ने हो भन्ने कुरा चाहिँ उहाँले लेखिदिनु भएको छ। यसरी चाहिँ स्पष्ट पारिदिनु भएको छ। अब श्राद्धमा अब जसको श्राद्ध गरिन्छ त्यसैको तर्पण हो। अब एकोदिष्टमा एकजनाको श्राद्ध गरिन्छ, जसको गरिन्छ पिताको गरी पितालाई मात्रै, स्वपितृमा पितालाई मात्रै तर्पण गरिन्छ, माताको गरेदेखि मातालाई मात्रै तर्पण गर्ने हो। अब महालयमा र तीर्थ श्राद्धमा सबैको श्राद्ध गरिन्छ, सबैलाई पिण्डदान गरिन्छ। तर्पणको विषयमा अलिकति यहाँ फरक कुरा चाहिँ के छ त भन्नुहुन्छ भन्दाखेरि एउटा कुरा यो हामीले चाहिँ सूर्यलाई अर्घ दिइसकेपछि जो उठेर दिग्देवताहरूको नमस्कार गर्छौँ, अनि त्यसपछि बसेर चाहिँ ब्रह्मादि देवताहरूको चाहिँ त्यहाँ नमस्कार गर्ने भनेर चाहिँ लेखिएको छ। त्यसमा चाहिँ त्यो तर्पणै गर्नुपर्छ भन्ने कुरो उहाँले लेखिदिनु भएको छ। यो चाहिँ हाम्रो कतिपय यो कक्षागत कुन किताबमा मैले देखेको छु, यसमा शोधक नै नमस्कार गर्नुपर्छ माने तर्पण नै गर्नुपर्छ, ती ब्रह्मादि देवताहरूलाई बसेर चाहिँ नमस्कार मात्रै होइन तर्पण गर्नुपर्छ भन्ने कुरा लेखिएको थियो। उहाँ कोसरा सरले पनि त्यही कुरा चाहिँ यहाँ लेख्नुभएको छ। यो पनि सही छ, एकदम सही देखिएको छ। अनि पितृविसर्जन गर्दाखेरि अब श्राद्धाङ्ग तर्पण र नित्य श्राद्धमा चाहिँ पितृविसर्जन हुन्छ तर्पणमा, अरूमा चाहिँ अब यो स्नानाङ्ग तर्पणमा चाहिँ पितृविसर्जन गर्नु पर्दैन भन्ने कुरा लेखिदिनु भएको छ। यो तर्पणको विषयमा यति छ। अरू विषयमा भन्दा पनि महालय श्राद्धको विषयमा भन्दा पनि एउटा सामान्य नियमको कुरा मात्रै यहाँ परिवर्तन जुन अहिले आएका छन् यो ग्रन्थमा हामीले गरिल्याएका नियमहरूमा केही परिवर्तित नियमहरू छन्, तर ती कुरा चाहिँ एकदम आधार पूर्ण ढङ्गले चाहिँ यहाँ दिएको छ। जस्तो अब हामीले जस्तो अब महालय श्राद्ध गर्दाखेरि कसरी गर्नुपर्छ, सक्रिन महालय माने पक्षव्यापी नगरेर चाहिँ एक दिन मात्रै पितृ पक्षमा एक दिन मात्रै गर्दाखेरि कसरी गर्नुपर्छ भन्ने कुरोमा चाहिँ यो हामीले सबैले जानेको कुरा छ है। यो सबै जति पनि पुरोहित यो श्राद्ध गराउने पुरोहितहरू हामीहरू छौँ नि, हामीहरू भनौँ, म पनि गराउँछु, त्यसले हामीहरू नै भने मैले त्यो ताताम्ब त्रितयम सपन जननी मातामदित्रयम भन्ने यो श्लोक त सबैलाई कण्ठै छ, तर त्यो श्लोकले भनेको के छ भन्ने कुरा पनि त्यो हामीले चाहिँ अर्थ पनि बुझेर त्यसमा गइदिएदेखि राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ मलाई लाग्छ। त्यहाँ सबै पितृहरूलाई चाहिँ तर्पण गर्नुपर्छ। महालय विधौ तीर्थे तथा तर्पणे, त्यो महालय विधिमा र तीर्थ श्राद्धमा ती सबै पितृहरू हुन्छन् भने सबैको पिण्डदान गर्नु पर्यो। त्यसै तर्पणमा पनि नित्य तर्पणमा सबैको तर्पण गर्नु पर्यो भन्ने कुरा यसमा प्रष्ट भनिएको कुरा भएको हुनाले यो कुरालाई पनि ख्याल गरौँ हामीले। अब यही कुरालाई आधार मानेर यहाँ चाहिँ पितृपक्षको विश्वदेव एउटै सबैको लागि भनौँ न, पितृपक्ष, मातृपक्ष, मातामह पक्ष, सपत्नीक र अरू एकोदिष्ट गणका जति पनि पितृहरू हुन्छन् उहाँहरूको लागि एउटा पितृ ब्राह्मण गर्दाखेरि पितृ ब्राह्मण चाहिँ चारवटा पितृ मातृ मातामह र अरू एकोदिष्ट गणका पितृब्राह्मण चारवटा। अब सबै पितृब्राह्मणका लागि चाहिँ तन्त्रम वा वैश्वदेविकम भनेको हुनाले अब त्यो विश्वदेव ब्राह्मण चाहिँ एउटै। यसरी गर्दाखेरि जम्मा पाँचवटा ऋषि राखेर यो सकृत महालय श्राद्ध गर्नुपर्ने विधि यहाँ कोषराज सरले लेख्नुभएको छ। यो चाहिँ के हो त भन्दाखेरि यो महालय श्राद्धलाई चाहिँ अत्यन्तै छोटोभन्दा छोटो पार्दाखेरि कतिसम्म छोट्याउन सकिन्छ भनेर उहाँले यो लेख्नुभएको हो। त योभन्दा छोटो हुन सक्दैन, पाँचवटा चाहिँ ऋषि यो सकृत महालयमा हुनैपर्छ। यो कुरा चाहिँ हाम्रा मूल शास्त्रहरूमा, मूल ग्रन्थहरूमा हेर्दाखेरि यो कुरा देखिन्छ है। अब यसको बारेमा उहाँले जुन लेख्नुभएको छ यो अत्यन्त आधारपूर्ण कुरा लेख्नुभएको छ। र अब अर्को चाहिँ जस्तो अब यो मातृपक्षलाई पनि अलग्गै गर्नुपर्छ भन्ने कुरामा उहाँले त्यस्ता आधार पूर्ण रूपमा आधार दिनुभएको छ। अब हामीहरूले चाहिँ षट्पिण्डात्मक यहाँ गर्ने जुन चलन छ पार्वण श्राद्ध विधि भनेर, त्यसमा चाहिँ पितृपक्ष, पितृपितामह प्रपितामहलाई पनि सपत्निक भनेर गरिन्छ। अब यस्तो चाहिँ यो सकृत महालयमा हुँदै हुँदैन। उहाँले अर्को पनि यहाँ दिनुभएको छ नवव्याम के छ पितृपक्ष हेतु वृद्धो तीर्थे महालय होइन, पृथक श्राद्धम तु मातृणाम प्रकर्तव्यम विचक्षणै नवम्याम पितृपक्षे तु वृद्धो तीर्थे महालय भनेर पृथक मातृपक्षलाई पनि पृथकै गर्नुपर्छ भनेर महालयमा पनि पृथक गर्नुपर्छ भनेर यहाँ उहाँले जुन पारस्परिक गृह सूत्रको चाहिँ टिकामा लेखेको कुरा उहाँले आधार दिनुभएको छ, यो चाहिँ मैले यहाँ उदाहरण गरेका थिएँ किनभने यो महत्त्वपूर्ण कुरा हो। यति कुरा पनि आमाहरूलाई पनि हामीले श्राद्ध अब एउटा पिण्ड एक वर्षमा एउटा पिण्ड दिँदैनौँ भनेदेखि अब हामीहरूलाई चाहिँ कत्रो चाहिँ हामीले चाहिँ अपराध गरिरहेका छौँ। हामीलाई सन्तानलाई जोगाउनु के अरे जन्माउन हुर्काउन बढाउनको लागि बाउले भन्दा पनि आमाले बढी चाहिँ दुःख गरेका हुन्छन् भनेदेखि आमाहरूलाई चाहिँ हामीले दिनुपर्ने ठाउँमा पनि नदिकन चाहिँ त्यसरी चाहिँ हामीले लोभ गरेका छौँ, ठुलो अन्याय गरेका छौँ। त्यस कारणले यो हामीले चाहिँ शास्त्रको विधि मर्यादालाई हेरेर चाहिँ हामीले श्राद्ध कर्म गर्नुपर्छ भन्ने कुरामा म एउटा अनुरोध पनि गर्दछु सबैलाई। अब यसमा कोषराज सरले दुईटा बत्ती कम्तीमा पनि दुईटा बत्ती दिया चाहिँ बाल्नुपर्छ, एउटा कर्मसाक्षी र अर्को रक्षोग्नि दीप भनेर चाहिँ लेख्नुभएको छ। यो पनि पारस्परिक गृह सूत्र, यो पारस्परिक गृह चाहिँ सूत्र चाहिँ हाम्रो कस्तो त भन्दाखेरि अकाट्य ग्रन्थ हो। कतिपय शास्त्रहरूमा केही कुराहरूमा चाहिँ मतभेद मतान्तर पनि हुनसक्छ, ऋषिहरूको स्मृतिहरूमा पनि मतान्तर हुनसक्छ। मतान्तर भएको कुरामा हामीले चाहिँ स्मृतिहरूको हेर्ने हो भने याज्ञवल्क्य स्मृतिको चाहिँ आधार हामीले लिनुपर्छ। यो हाम्रो परम्परा धायक परम्परालाई धान्ने ऋषि भनेका हाम्रा चाहिँ याज्ञवल्क्य ऋषि हुन्। याज्ञवल्क्यले भनेको कुरालाई हामीले लिनुपर्ने हुन्छ। यो कुरालाई चाहिँ उहाँले धेरै प्राथमिकता दिनुभएको छ। र त्यसपछि त्यसमा पनि अब याज्ञवल्क्य स्मृति र पारस्परिक गृह सूत्रमा पनि अब केही त्यस्तो मतभेद रहेछ भनेदेखि पारस्परिक गृह सूत्रलाई हामीले आधार मान्नुपर्छ। त्यस कारणले उहाँले धेरै जसो पारस्परिक गृह सूत्रलाई नै आधार मानेर चाहिँ कुराहरू लेख्नुभएको छ। यहाँ दिएका सम्पूर्ण कुराहरू भएसम्म पारस्परिक गृह सूत्र त्यसका टीकाहरूको चाहिँ उहाँले उदाहरण दिनुभएको छ। यो अत्यन्त हुनुपर्ने कुरा हो, गर्नुपर्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। त्यस्तै निबिबन्धनमा हामीले अलिकति उल्टापाल्टी गरेका छौँ।
अब समापनतर्फ लागौँ कि हजुर?
अब हजुर निबिबन्धनमा अलिकति उल्टापाल्टी गर्नु हामीले गरिराखेका छौँ।
हजुर, समापनतर्फ लागौँ कि भन्ने अनुरोध मेरो।
छोट्याउने म छोट्याइहाल्छु। निबिबन्धन त्यस्तै अब निबिबन्धनको कुरा भयो, त्यसमा पनि हामीले अलिकति उल्टापाल्टी गरेको छौँ। त्यसमा पहिले निबिबन्धन गरेर अनि दिग्बन्धनको कुरा होइन, त्यस्तै अर्घपात्र निमन्त्रणका ब्राह्मण निमन्त्रणका कुरामा, हस्तार्घ पात्रका कुरामा भयो, त्यस्तै चाहिँ अब पिण्डदान गर्दाखेरि चाहिँ अवनेजनको कुरामा भयो, प्रत्यवनेजनका कुरामा भयो होइन। यी कुरामा अलिकति उहाँले चाहिँ यो महालय सक्रिय महालय श्राद्धमा चाहिँ केही यो कर्ताहरूलाई श्राद्धकर्ताहरूलाई सजिलो होस् भन्ने उद्देश्य राख्नुभएको हो कि अब त्यो साँच्चै त्यो आधार पनि छ। अब मैले त सबै कुरा त उहाँको हेर्न अलिकति भ्याएको छैन, भ्याइन पनि भनौँ न, अब भ्याइनँ। र केही केही सरस्वती हेर्दाखेरि भेटाएँ, केही भेटाएको कुरा चाहिँ मैले यहाँ टिपोट पनि गरेँ। उहाँले चाहिँ एउटा के त भन्दाखेरि हस्तार्घ के अरे अर्घ प्रत्यवनेजन, अवनेजन र प्रत्यवनेजनमा महालय श्राद्धमा चाहिँ सक्रिय महालयमा जो एकोदिष्ट गरेका पितृहरूलाई जब अलग अलग पिण्ड दिइन्छ भने हस्तार्घ के अरे त्यो अवनेजन र प्रत्यवनेजन पनि अलग अलग नै दिने विधि विधान चाहिँ प्राय हुन्थ्यो। तर उहाँले चाहिँ एकोदिष्ट गणकालाई चाहिँ तन्त्रेण एकैचोटि चाहिँ गर्ने त्यो लेखिदिनु भएको छ। यो सजिलाका लागि हो कि अथवा चाहिँ त्यसमा पनि केही आधार छ, यो मैले आधार चाहिँ त्यसमा अहिले चाहिँ मेरो दृष्टि चाहिँ परेको छैन। उहाँले दिएका ती श्राद्ध सिद्धान्तमा छ कि के छ यो अहिले मैले भन्न सकिनँ है। त यस्तै यस्तै कतिपय कुराहरू यसमा केही नयाँ हाम्रा लागि नयाँ लाग्ने हुन्, तर वास्तवमा शास्त्र अनुसार चाहिँ यी अत्यन्तै ठिक छन् भन्ने कुरा चाहिँ मलाई लाग्छ। त यसमा अब केही सुझावको रूपमा एक दुईवटा कुराहरू चाहिँ मैले के राख्छु त भन्दाखेरि अब यो अब धेरै परिश्रम गरेर धेरै वर्ष लगाएर उहाँले लेख्नुभएको यसमा चाहिँ धेरै कुराहरू हामीले श्राद्धका सम्बन्धमा जान्न पाउँछौँ। चाहिँ अलिकति छोट्याउँदाखेरि एउटा सूत्र चाहिँ छोट्याउने सूत्र चाहिँ के छ त भन्दाखेरि जस्तो एकोद्दिष्ट गणीय पितृहरूका लागि चाहिँ अब सबैलाई अवनेजन दिँदाखेरि पनि, प्रत्यवनेजन दिँदाखेरि पनि, पिण्डदान दिँदाखेरि पनि सबैलाई चाहिँ हुने जुन जुन वचन त्यहाँ पूर्ण पुर्याउनुपर्छ, हुनुपर्छ सम्पूर्ण पूर्ण रूपमा, त्यो पूर्ण वचन चाहिँ त्यहाँ नलेखिकन चाहिँ अब एवं अन्य व्योपी दद्यात भनेर यसरी राखिदिने हो भनेदेखि अलिकति त्यो पनि छोटिन्छ, त्यसरी पनि छोट्याउन सकिन्छ, त्यो कुरा हो। र अब त्यसरी गर्न सकिन्छ। अनि पृष्ठ शीर्षकमा अब जुन जुन पृष्ठहरू छन् नि त्यहाँ महालय श्राद्धको विषयमाथि महालय श्राद्ध, के अरे सक्रिन महालय श्राद्ध अथवा भाद्रपरा पक्ष महालय श्राद्ध, अब तीर्थ श्राद्ध भएको तीर्थ श्राद्ध, मातृनवमीको छ, अविधवा श्राद्ध भएको ठाउँमा मातृ पृष्ठ शीर्षकमा पृष्ठको सम्बन्धमाथि अविधवा नवमी श्राद्ध भनेर यसरी लेखिदिएदेखि चट्ट किताब पल्टाउने बित्तिकै कुन श्राद्ध पल्टिएछ भन्ने कुरा थाहा हुन्थ्यो। त्यो अब पछि अरू प्रकाशन गर्नु पऱ्यो भनेदेखि त्यो कुरा पनि विचार गरियोस् भन्ने मलाई लाग्छ, होइन। त्यस्तै अनि अविधवा नवमीमा श्राद्धमा अस्ति मैले कोसरा सरसँग पनि यसो छट कुरा अलिकति गरेँ। अविधवा नवमी श्राद्धमा चाहिँ उहाँले मातृपार्वण चाहिँ लेख्नुभएको छ, होइन। मातृपार्वण जस्तो अब त्यहाँ ऋषि राख्दाखेरि भयो, त्यस्तै अब अवनेजन प्रत्यवनेजन हस्तार्घहरू दिँदाखेरि भयो। अब त्यहाँ अरू हाम्रा तारतम्य त्रितम्य एकोदिष्ट गणका जुन अविधवा पितृहरू जुन छन् नि हाम्रा, त्यो अविधवा पितृहरूलाई पनि दिनुपर्ने हुन्छ भन्ने कुरा मैले सुनेको हो। तर त्यसमा त्यो पद्धतिमा नै त्यो जहाँ चाहिँ उनीहरूको कर्म आउँछ, काम हुन्छ, जस्तो निमन्त्रणा ब्राह्मण निमन्त्रणा गर्नु पर्यो भने त्यो निमन्त्रणा गर्ने बेलामा, अवनेजन गर्नुपर्दा हस्तार गर्नुपर्दा हस्तार गर्ने ठाउँमा, अथवा अवनेजन दिँदाखेरि अवनेजन दिने ठाउँमा, एवं अन्य व्योपी स्व अविधवा पितृभ्यो दद्यात भन्ने भएदेखि त्यो दिनुपर्ने रहेछ अरूलाई भन्ने कुरा थाहा पाउँथे। त्यो चाहिँ अलिकति छुटेको हो कि जस्तो लाग्यो मलाई त्यहाँ। त्यो चाहिँ अब अलिकति विचार गर्नुपर्ने जस्तो लाग्छ। अत्यन्त दर्शनीय, पठनीय मात्रै होइन, यो ग्रन्थ चाहिँ मननीय नै छ। यसमा त्यो श्राद्ध सिद्धान्तमा दिएका कुरा र भूमिकामा दिएका कुरा त हामीले चाहिँ एकचोटि पढेर मात्रै हुँदैन। यहाँ त त्यो श्राद्ध सिद्धान्तमा दिएका कुराहरू त कतिपय घोक्नै पर्छ, त्यो कण्ठै हुनुपर्ने खालका नियमहरू छन् त्यहाँ। त्यसमा कारणले यसलाई चाहिँ बार बार हेरेर हामीले यहाँ भएका कुराहरूलाई चाहिँ स्पष्ट पार्नुपर्दछ भन्ने मलाई लाग्छ। र यति भन्दै उहाँ जुन श्राद्ध जुन यो पद्धतिका लेखकज्यू हुनुहुन्छ हाम्रो कोषराज न्यौपाने सर, उहाँलाई म यो श्राद्ध विषयमा यत्रो ज्ञानको अपार राशि चाहिँ हामी सामु जो राखिदिएर धेरै हाम्रो उपकार गर्नुभएको छ, यजमानहरूको पनि उपकार गर्नुभएको छ, पुरोहितहरूको पनि उपकार गर्नुभएको छ र जान्न खोज्ने अन्य विद्वानहरूको पनि उपकार गर्नुभएको छ। उहाँलाई म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। यति भन्दै म समयको पाबन्दीलाई ध्यान मध्यनजर गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।